स्वर्गदूत जस्तै हुन्छन्। आमेन। त्यसले गर्दा यो जेन्डरको आधारमा छोरा र छोरी भनिएको हो। जिम्मेवारीको हिसाबले छोरा र छोरी कुरा फरक छ, तर छोरा र छोरी बराबरी हो। त्यसले गर्दा म किन यसो भन्दैछु भने पुरानो नियममा पनि परमेश्वर धेरै छोरीहरूलाई चलाउनु भएको छ, नयाँ नियममा पनि चलाउनु भएको छ। मार्था र मरियमको कुरा के हो? मरियम चाहिँ प्रभुको छेउमा बसेर बाइबल पढेको अर्थात् परमेश्वर प्रवचन सुन्दै थिइन्। आमेन। अनि प्रिस्किला अकिला भन्ने दिदीबहिनीहरू पावललाई सेवकाईमा एकदम धेरै सहायता गर्ने दिदीबहिनीहरू हुनुहुन्थ्यो। येशू ख्रिस्टकै पनि, येशू ख्रिस्ट चियानमा भएको बेलामा सबभन्दा पहिला हेर्न जाने को थियो? दिदीबहिनीहरू थिए। त्यसै येशू ख्रिस्टका चेला थिएनन् भनेर भन्नु मिल्दैन। येशू ख्रिस्टको चेलाहरूको 12वटा केटा मान्छेको मात्रै नाम किन उच्चारण गरिएको भने इजरायली कल्चर अनुसार चाहिँ केटा मान्छेको चाहिँ गन्ती गरिन्थ्यो, केटी मान्छेको गन्ती गरिन्थ्यो अनि 20 वर्षभन्दा उँधोको मानिसहरूको गन्ती गरिँदैन थियो। त्यस कारण चेलाको नाममा केटा मान्छेको मात्रै नाम आयो, एउटा कुरा। अर्को कुरा चाहिँ स्वाभाविक रूपमा यो अपोजिट जेन्डर भन्छ। अपोजिट जेन्डर भने बुझ्नुहुन्छ, पुरुष र स्त्री एकअर्कामा आकर्षित हुने र छिटै गिर्न सक्ने सम्भावना भएको कारणले गर्दा पनि प्रभुले डिस्ट्यान्स मेन्टेन गर्नुभयो। जसरी केटा चेलाहरूलाई जसरी उहाँले राति साँझ बिहान होइन मध्यरातमा पनि प्रार्थनामा पनि विभिन्न ठाउँमा लान पाउनुहुन्थ्यो, दिदीबहिनीलाई लान मिल्दैन थियो। त्यसले गर्दा त्यो छोरा मान्छे चेलाहरूले जति प्रभुबाट सिक्न पाए दिदीबहिनीहरूले त्यति सिक्न पाएनन्। त्यो चाहिँ बाध्यता पनि थियो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। होइन भने प्रभुका पनि चेलाहरू थिए र स्त्री र पुरुष 120 जना पेन्तिकोसको दिनमा माथिल्लो तलामा 120 जना परमेश्वरका छोराछोरीहरू थिए, चेलाहरू थियो। त्यहाँ छोरी मान्छेहरू पनि थिए। आमेन। दुईटा स्त्रीको विषयमा मात्रै आज हामी कुरा गर्नेछौँ। दुईटा स्त्रीमा न्यायकर्ता 4:1-21 देबोरा भन्ने एकजना स्त्रीको विषयमा हामी कुरा गर्नेछौँ। तपाईँले सुन्नुभयो मात्रै हुन्छ, लेखेको कुरा मैले पनि धेरै लेखेर राखेको छु, दराजभरि छ, तर अहिलेसम्म मैले कुनै कुनै हेरेँ होला, नत्र खास फर्केर हेरेको छैन। अहिलेसम्म पढेका कैयौँ किताबहरू त्यहाँ छन्, मैले पढाएँ, पढ्यो, सिद्धियो, ल्यायो, राख्यो, सिद्धियो, फेरि खासै पढेको छैन। त्यसले तपाईँले पनि पढ्नुहुन्न। आज म जे भन्छु तपाईँको हृदयमा बस्यो भने त्यही नै ठुलो कुरा हो। न्यायकर्ता 4:1-21 देबोरा भन्ने एकजना स्त्री हुनुहुन्छ। म त्यसलाई सर्टकटमा मात्रै भन्छु, तपाईँलाई धेरै डिटेलमा भनेर काम छैन। हासोनको सेनापति सिसराको हातमा इजरायलीहरूलाई परमेश्वरले बेचिदिनु भयो भनेको परमेश्वरले त्याग दिनुभयो, जससँग 900 फलामका रथहरू थिए। यो हो हासोन भन्ने राजाको सेनापति सिसरा भन्ने थिए, तिनको चाहिँ 900वटा फलामका पाङ्रा भएको रथहरू थियो। न्यायकर्ता 4:2। लप्कीदोतकी यो यहाँ चाहिँ श्रीमती भनेर लेखाएको छ। यो खासमा बाइबलमा यो हिब्रूबाट ग्रिकबाट ठ्याक्कै उल्था गर्दा चाहिँ खासमा यहाँ यो ठ्याक्कै उल्था गरे बाइबलमा चाहिँ टिबिएस भन्ने बाइबलमा चाहिँ श्रीमती भने होइन, त्यहाँ कुन शब्द चलाएको छ? श्रीमती चाहिँ अहिलेको आधुनिक शब्द हो। त पहिले पहिले खासमा चाहिँ अहिले चाहिँ लाज जस्तो लाग्छ, तर पहिले पहिले चाहिँ खासमा त्यो शब्द श्रीमती भनेर प्रयोग गरिँदैन थियो। स्वास्नी भन्ने शब्द प्रयोग गरिन्थ्यो। के गरिन्थ्यो? स्वास्नी। फलानाको स्वास्नी भन्छन् होइन गाउँमा पनि, फलाना श्रीमती आजकल चाहिँ भन्न थाल्यो, तर खासमा चाहिँ यो टिबिएस बाइबल त्यसको खास भावनात्मक अर्थमा चाहिँ स्वास्नी भन्छ। त्यसले त मैले यो त्यो किताबबाट तयार गरेको यहाँ मैले स्वास्नी भन्ने शब्द नै प्रयोग गर्छु, त्यसलाई तपाईँले अप्ठ्यारो मान्नु पर्दैन। बाइबलमा भएको कुरालाई मैले यहाँ ल्याएको छु। लप्कीदोतकी स्वास्नी देबोरा इजरायलको अगुवा थिइन्, एक अगमवादिनी थिइन्। तिनी इफ्राइमको पहाडी देशको रामा र बेथेलको बिचमा बस्थिन्। इफ्राइम भन्ने इजरायलका 12 कुल मध्येको एउटा कुलको नाम के थियो? इफ्राइम हो। त्यो इफ्राइमको पहाडी देशमा बस्ने स्त्री थिइन् यिनी, जो चाहिँ लप्कीदोतकी स्वास्नी थिइन्, श्रीमती थिइन्। अब अबिनोओमका छोरा बाराकलाई बोलाइ पठाइन् तिनले। किन तिनीसँग परमेश्वर कुरा गर्नुहुन्थ्यो नि त। कुरा गरेपछि परमेश्वर तिनले त्यो अबिनोओमका छोरा बाराकलाई बोलाइ पठाइन् र परमेश्वरको सन्देश दिन्। के सन्देश दिन् त? नाप्ताली र जबुलुन भन्ने एउटा इलाका थियो, त्यो एरियामा जानुहोस्, खबर पठाउनुहोस् र 10,000 मानिसहरू भेला पार्नुहोस् भनेर यिनले यो बाराकलाई अनुरोध गरिन्। न्यायकर्ता 4:6 छ। बाराकले भने, मलाई तपाईँ जानुहुन्न भने म पनि जान्न। अब यो उनीहरूले जम्मा पारिसके होइन, त्यसलाई छोटो बनाएको। बाराकले भने, तपाईँ भनेको अगमवादिनी स्त्री, केटी मान्छे, यो लप्किदोतकी स्वास्नी श्रीमती, उनी अगमवादिनी थिइन्, उनले नै परमेश्वर आवाज सुनेकी थिइन्, उनले नै मान्छे भेला पार भनेकी थिइन् बाराकलाई। त्यसै गर्दा यिनले के भन्छन् भने, तपाईँ पनि मसँग लडाइँमा जाने भए म जान्छु, न त जान्न भन्छ। केटा मान्छे हो यो, तपाईँलाई के लाग्छ? सबैजना मान्छेलाई के लाग्छ? केटा मान्छे एकदम आँटिलो हुन्छ होइन, बलियो हुन्छ, दिदीबहिनी चाहिँ कमजोर हुन्छ, तिनीहरू त एकदम डरपोक हुन्छन् भनेर भन्छ होइन। तर हो रहेछ सत्य। यहाँ त केटा मान्छे चाहिँ डरायो। अनि के भन्दैछ केटी मान्छेलाई, अगमवादीलाई के भन्दैछ? तपाईँ पनि जाने भए मात्रै म लडाइँमा जान्छु, नत्र जान्न भन्छ। याद दिनु, इन्ट्रेस्टिङ कुरा यो। यो चाहिँ न्यायकर्ता 4:9 छ। अनि अर्को ठाउँमा तिनले भनिन्,
8मा छ त्यो, 9मा छ।
हजुर, अर्को ठाउँमा चाहिँ तिनले भनिन्, तिमी गयौ भने ल ठिक छ, म जानु त जान्छु, तर म गएँ भने त्यो विजयको श्रेय चाहिँ तिमीले पाउँदैनौ भनेर यिनले उसलाई रोजाइदिएकी छिन्। तर यिनले विजयको श्रेय बरु मलाई चाहिएन, तर देबोरा भन्ने केटी मान्छे मसँग जानु पर्यो, किनभने उहाँले नै परमेश्वर आवाज सुन्या हो, उहाँ भएपछि मलाई आड हुन्छ, नत्र मलाई डर लाग्छ भनेर यिनले दबोरालाई लान चाहेका छन्। आमेन। यो चाहिँ दबोराको घटना। र नभन्दै तिमीले श्रेय पाउँदैनौ भनेको मतलब चाहिँ अब यिनले श्रेय पाएनन्। के गरेनन्? यिनले श्रेय पाएनन् र तिनलाई अर्कै मान्छेले मारिदिन्। न्यायकर्ता 4मा यो 21मा तपाईँले हेर्नुभयो भने हेबेरकी स्वास्नी याएलले त्यो सेनापति सिसरा भन्ने सेनापति लडाइँ हार्यो होइन, लडाइँ हारेपछि त्यो भाग्दै भाग्दै गयो, पैतालै कुद्यो, रथ पनि छोडिदियो ज्यान बचाउनलाई। गए पछाडि चाहिँ यो हेबेरको घरमा पुग्यो। घरमा पुगे पछाडि त्यसले भित्र आउनुहोस्, आराम गर्नुहोस् भने यहाँ थुप्रै कथा छ, तपाईँले हेर्न सक्नुहुन्छ न्यायकर्ता 4 अध्यायबाट मैले भन्दैछु। अनि उनले भित्र बोलाइन्, दुध पिउन दिइन्, तपाईँ आराम गर्नुहोस्, थाक्नु भएको छ भनिन्, ओछ्यान देखाइदिन्, ओछ्यानमा सुत्यो। तर यी स्त्री चाहिँ को थियो? इजरायली थिइन्। को थियो? इजरायली थिइन्। हेबेरकी स्वास्नी याएल चाहिँ इजरायली स्त्री थिइन्। अनि यिनलाई पनि थाहा थियो यो सेनापति अर्को देशको सेनापति चाहिँ हाम्रो इजरायली सेनाबाट भागेर आएको भन्ने यिनलाई थाहा थियो। तर ऊ कहाँ जाउँ कहाँ जाउँ भयो भने उनले आराम गर्न दिइन्, दुध पनि खुवाइन्, भित्र लगेर सुताइन् पनि। बिचरा लडाइँमा थाकेको मान्छे होइन, दुध खायो, झ्याप्प निदायो। निदाएपछि यिनले यसो निदाइ निदाएन भनेर चेक गरिन्। चेक गरेपछि एउटा तिखो खालको किलो ठिक पारिन्, अनि एउटा घन जस्तो त्यो के अरे त्यो ऊ किलाहरू गाड्ने हुन्छ नि गाउँघरमा मुङ्ग्रो हो, त्यस्तो एउटा लिन्। अनि त्यो निदा बेलामा ट्याक्क यस्तोमा राखेर एकैचोटि ड्याममा हानेर यहाँबाट छेड्दैन मारिदिन्। अनि पछि बाराक खोज्दै खोज्दै आयो नि, आएपछि स्त्रीले भनिन्, तपाईँले खोजेको मान्छे यहाँभित्र हुनुहुन्छ, आराम गरेर बस्नुपर्छ, आएर हेर्नुहोस् भन्दाखेरि चाहिँ तिनी मरिसकेका थिए। आमेन। यहाँ दुईटा स्त्रीहरू जसले एउटालाई लडाइँको निम्ति उत्साह दिएर साथै गएर लड्न लगाइन्। एउटा स्त्री तिनी गएको भए सायद त्यो के अरे बाराक लड्नै जाँदैन थियो, डरपोक। अर्को स्त्री जसले सेनापतिलाई मस्त निदा बेलामा आफैले मारिदिन्। र यो कुरा कसले भनेको थियो? अघि नै देबोरा अगमवादीले भन्नुभएको थियो, यो लडाइँको श्रेय तिमीले पाउँदैनौ, यो लडाइँको श्रेय कहाँ जानेछ? स्त्रीको जानेछ। आमेन। उनले त्यहाँ अगमवाणी गरेको कुरा यहाँ पुरा भयो र आज बाइबलमा हामीले यिनको विषयमा पढ्न परेको छ। त्यसैले मित्रहरू, हामीलाई धेरैचोटि कस्तो लाग्छ भने नि, हामी दिदीबहिनीहरूलाई कस्तो लाग्छ भने पल्लो घरे पल्लो टोलका दिदीबहिनी जस्तै हुन मन लाग्छ हामीलाई, तिनीहरूको जस्तै सोच्न मन लाग्छ, तिनीहरू जस्तै लाउन मन लाग्छ, तिनीहरू जस्तै हल्ली हल्ली नाच्न मन लाग्छ, तिनीहरू जस्तै खान मन लाग्छ, तिनीहरू जस्तै प्यार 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 उसको कुरा उसको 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 गर्न मन लाग्छ। अब त्यो दिदीबहिनीको कमजोरी पनि हो, तर हामीले हेर्नुपर्छ यी दिदीबहिनीहरूबाट, यिनीहरू त्यो कुरामा व्यस्त थिए त, यिनीहरू त्यस्तो कुरा गर्दै थियो दुईवटा स्त्रीहरू, यिनीहरू आफ्नो लक्ष्यमा, आफ्नो फोकसमा, आफ्नो परमेश्वरसँग, आफ्नो परमेश्वरप्रतिको ड्युटी गर्ने कुरामा फोकस थिए। त्यसले यिनीहरूले के गरे? परमेश्वरको निम्ति महान काम गरे। आमेन। त्यो महान काम गरेकै कारणले गर्दा आज बाइबलमा संसारमा सबैभन्दा धेरै भाषामा छापिएको पुस्तक, संसारका सबैभन्दा धेरै मान्छेहरूले किनेको पुस्तक, बिक्री हुने पुस्तक, संसारका धेरैभन्दा धेरै मान्छेले पढ्ने पुस्तक र संसारका धेरैभन्दा धेरै अरबौँ खरबौँ जो मरिसकेकाहरू, कति मरे नि होइन, 3500 वर्ष अगाडिदेखि यो किताब मान्छेले पढ्या पढै छन्। 35 वर्ष अगाडिदेखि यो किताब पढ्दै गर्दा हरेकचोटि मान्छेले के पढ्नुपर्छ? यो अगमवाणी वादिनीको विषयमा पढ्नुपर्छ, दबोराको विषयमा पढ्नुपर्छ, अनि अर्को चाहिँ याएलको विषयमा पढ्नुपर्छ। कति अचम्म, इजरायलमा धेरैवटा दिदीबहिनी थिए नि, थिए कि थिएनन्? दुनियाँका स्वास्नीहरू थिए, तिनीहरू त्यही कुरामा व्यस्त थिए, प्यार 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 गरेर व्यस्त थिए, अरू जस्तै लाउन र खान व्यस्त थिए, अर्का जस्तो कुरा काट्न व्यस्त थिए, अरू जस्तै झगडा गर्न रिसाउन व्यस्त थिए, अरू गलत कुराहरूमा व्यस्त थियो होला नि। तर यी दुईवटा स्त्रीलाई तपाईँ हेर्नुहोस्, आज पनि हामीले पढ्नुपर्ने हाम्रो बाध्यता छ। आमेन। त्यसै आज परमेश्वर दबोरा जस्तो, याएल जस्तो स्त्रीहरू खोजिरहनु भएको छ। उसले त गरेको म किन गरौँ भन्नुहोस् त तपाईँ, होइन नि, तपाईँको छुट्टै हिसाब छ मित्रहरू, हरेकको छुट्टै हिसाब छ। ऊ त इमान्दार होस्, म किन इमान्दार हुनु, त्यस्तो लाग्छ हामीलाई कहिलेकाहीँ। उसले त गलत गरेछ, म चाहिँ किन गर्नु, उसले त खाँदैछ, मैले चाहिँ के हुन्छ त, मैले त आज खाएको पनि छैन, हामीलाई त्यस्तो लाग्छ। तर त्यस्तो होइन। हामी हरेकको जीवनमा आफ्नो आफ्नै बोलावट छ, हामी हरेकको आफ्नो आफ्नै कर्तव्य छ। हामीले आफै गरेको कर्तव्य, आफूले बोलेको शब्द, आफूले गरेको व्यवहारको हिसाबको अनुसार परमेश्वरले स्वर्गमा इनाम कत्रो दिने भन्ने कुरा हुन्छ। अनि संसारमा पनि दुःख भोगेकै छ, क्रिस्चियन भनेको छ, गाली गरेको छ, मान्छे कुरा गरेको छ, डर खाएर भनेको छ, अनि फेरि हामी संसारको जस्तो हुन पनि खोजेको छ, प्रभुले भनेको कुरा कर्तव्यमा हामी कटिबद्ध भएको पनि छैन, अनि अन्त्यमा फेरि निराश हुनु। त्यसैले गर्दा पल्लो घरलाई यही अहिले तपाईँ बस्दै गरे पनि हामी यहाँ अहिले कतिजना छौँ होइन, 30-35 जना छौँ होला। तपाईँ यहीँभित्र पनि एउटाले एउटा अर्कोले नहेर्नुहोस्, आवश्यक छैन। सकिन्छ सम्झाउनुहोस्, उत्साह दिनुहोस्, निर्माण गर्नुहोस्। कसैको कुरा पाचा कुच्चा यताउति यता केही नगर्नुहोस्। बाइबलबाट उसको जे समस्या भए पनि बाइबलबाट उत्साह दिनुहोस्, वचनबाट उत्साह दिनुहोस्, दबोराको कुराबाट, याएलको कुराबाट, सहाराको कुराबाट, रेबेकाको कुराबाट, प्रिस्किलाको कुराबाट, रुथको कुराबाट, हन्नाको कुराबाट उत्साह दिनुहोस्। यहाँबाट उत्साह दिनुहुन्छ त्यो मान्छे बदलिन्छ। तपाईँले आकाश पताल चुडेर तुनेर केही उत्साह हुँदैन। किन? परमेश्वर वचनमा शक्ति छ, हामीले भनेको कुरामा शक्ति छैन। आमेन। एउटा स्त्रीको विषयमा तपाईँले सुन्नुभयो, दबोरा, अनि अर्को स्त्री याएल। यो चाहिँ न्यायकर्ता 4:1-21 पदबाट मैले तपाईँहरूको विषयमा बताएँ। अर्को एउटा स्त्रीको विषयमा हामी हेरौँ, 1 सामुएल 1:11 1-11 हेरौँ। 1 सामुएल 1:1-11, यहाँ चाहिँ हामी हन्नाको विषयमा हेर्दैछौँ। अघि हामीले दबोराको विषयमा हेऱ्यौँ, अहिले हामी हन्नाको विषयमा हेर्दैछौँ। इफ्राइमको अल्कानाका भन्ने एकजना मान्छे थिए, इफ्राइम देशका एरियाका। उनका दुईजना स्वास्नी थिए, श्रीमती थिए। अनि श्रीमतीको नाम के थियो? एउटाको नाम हन्ना थियो, अर्कोको पिनन्ना थियो। एउटा हन्ना, कहिलेकाहीँ तपाईँलाई प्रश्न आउन सक्छ है, सोध्न सक्छन्, अल्कानाको श्रीमतीको नाम के हो, जेठीको नाम के हो, कान्छीको नाम के हो भनेर सोध्न सक्छ। जेठीको नाम हन्ना, कान्छी श्रीमतीको नाम चाहिँ पिनन्ना थियो। अनि
पनिन्ना।
पनिन्ना, ओके, मैले यहाँ ए पनिन्ना रहेछ, पनिन्ना थियो। अब यो पनिन्नाको चाहिँ छोराछोरी थिए, कान्छीको चाहिँ छोराछोरी थिए।
जेठीको चाहिँ थिएन। जेठीलाई धेरै माया गर्थ्यो श्रीमानले, तर उनको बच्चा नभएको कारणले गर्दा, बाबाआमाले प्रेसर गरेको कारणले गर्दा, गाली गरेको कारणले गर्दा बच्चै भएन औताली पर्ने भयो भनेर विभिन्न भन्यो होला नि त हाम्रो जस्तै। त्यसले गर्दा यिनले कान्छी श्रीमती ल्याएका थिए, जसको नाम पनन्ना थियो।
हन्ना र
पनिन्ना भने होइन, थियो हो, पनिन्ना थियो।
पनिन्ना।
1 सामुएल 1:1-2 है यो। अब यो पनिन्नाले चाहिँ सौता हन्नालाई, सौताली व्यवहार त मलाई थाहा छैन होइन, तपाईँले सौता नव्यवहार भए पनि सौता हुनेहरूको देख्नुभएकै छ। सौता भन्छ खोइ किन देख्नुहुन्छ मलाई पनि थाहा छैन। क्रिस्चियन चाहिँ त्यस्तो हुँदैन होला जस्तो लाग्छ।
क्रिस्चियनको सोच्दै हुँदैन नि।
क्रिस्चियनमा त सौतै हुन्न। हाम्रो एकजना दाईको क्रिस्चियन हुनुभन्दा पहिले नै होला, एकजना दाई प्याकुरेल दाई थिए, उहाँको दुईवटा श्रीमती हुनुहुन्थ्यो, तर उहाँको दुईवटा श्रीमती दुइटै चर्च आउनुहुन्थ्यो, सब एकदम मिलेर बस्नुभयो। सायद क्रिस्चियन दुईवटा श्रीमती भएका पनि विश्वासमा आएपछि सायद मिलाएर राख्नु चाहिँ उनीहरूको कर्तव्य हो। ल हल्ला नगर्ने, भान्जी नानीहरूलाई शान्तमा राख्ने, आफ्ना नानी आफैसँग राख्नु भन्दैछु मैले। अब यिनीहरू चाहिँ हरेक साल चाहिँ मन्दिरमा, यरूशलेमको मन्दिरमा यिनीहरूले पूजा गर्न जानु पर्थ्यो, भेटी चढाउन जानु पर्थ्यो, बलिदान गर्न जानु पर्थ्यो, दशांश हाल्न जानु पर्थ्यो यिनीहरू। अनि त्यसरी जाने गर्थे। गएपछि त्यहाँ उनीहरूले बलिदान चढाएको बोका पाठा काटेर हाम्रो दिवालीमा जस्तै त्यहीँ काटेर खाने चलन थियो। अनि त्यहीँ खाने क्रममा चाहिँ यो पनिन्ना यति बाठी चतुर खालको स्त्री लाग्छ मलाई, हुन त उनको विषयमा धेरै बताएको छैन तर मलाई दिक्क लाग्छ। तिनले चाहिँ जहिले पनि के गर्थिन् भने जेठीलाई यति धेरै इख्याएर चिड्याएर गाली गरेर तुच्छ बोलेर त म होइन भन्न पर्ने सबै भन्थिन् रे। किन भने तपाईँलाई थाहा छ? त्यो रिसाएर रुँदै रुँदै खानै नखाओस्, के नगरोस्, त्यसलाई यति रिस उठाइदिने, यति दिक्क बनाइदिने, औताली भन्न पर्ने हो कि होइन, तँ त के बाँझी भन्न पर्ने कि तँ त यस्तो त्यस्तो, अब के के हो मलाई पनि के थाहा र। त्यस्तो भनेर यिनले के गर्थिन्, यिनलाई धेरै मन दुखाउँथिन्, यतिसम्म कि उनले खानै रुँदा रुँदा बलिदान खानै खानु हुन्थेन। अनि उसको लक्ष्य भनेकै ऊ रिसाएर खाना नखाने नपुगोस् भन्ने उसको लक्ष्य थियो। अनि त्यो उसले खाना नखाइदियो भने त्यो पनि आफै खाउँला भन्ने राम्रो। सौतिन चाहिँ राम्रै हुँदो रहेछ भन्दा भन्नु मिल्दैन, दिक्क लाग्छ किन त्यसो गर्छ भनेर। त्यसो गर्थिन् है, हरेक साल त्यसो गर्थिन् तिनले, हरेक साल। अनि श्रीमानले फकाइ फकाइ खुवाउँथे खुवाउनु चाहिँ। तपाईँले यो घटना पढ्नु सक्नुहुन्छ घर गएर, 1 सामुएलको 1 अध्याय पढ्नुहोस्। अनि खाना खाइसके एक दिन चाहिँ, धेरै साल त्यस्तो भएको थियो, एक साल चाहिँ यिनले के गरे भने खाना खाइसके यिनको मनमा धेरै पीडा भयो। हरेक साल कति, अब त्यो घरमा पनि त्यस्तै होला नि त, अब बच्चा भएको श्रीमान आफ्नो बनाएकोले सौताले कस्तो व्यवहार गर्छ तपाईँलाई नै हाम्रो गाउँघरमा अलिअलि थाहै छ। हरेक साल त्यसो गरिसके पछाडि एक साल चाहिँ त्यसरी रुवाउने गरिन्, सबै थोक गरिन्। त्यसभन्दा पछाडि यिनले के गरिन्, मनमा ठुलो पिर लिएर एउटा अठोट गरिन्। अब कहाँ भन्न जाने, श्रीमान त फकाउँछ नि, श्रीमानले माया पनि गरेको छ बिचरा गर्नु त। अब बच्चा नभएको फेरि श्रीमानले गर्दा पनि होइन रहेछ, उनको आफ्नै के कारण थियो, श्रीमानले फकाउँथे। तर यिनलाई एक दिन एकचोटि चाहिँ मनमा लाग्यो, सौतालाई देखाउनको लागि भए पनि प्रभुले मलाई एकचोटि दया गरिदिउँ भन्ने यिनलाई लाग्यो। अनि त्यो दया गरिदिउँ भन्नको लागि यिनले के गरिन्, खाना खाइसकेपछि उनी उठिन् र उनी मन्दिरमा गएर प्रार्थना गरिन्। 1 सामुएल 1:10 उनले परमेश्वरसँग यसै भनिन्, परमेश्वर मेरो कोख खोलिदिनुहोस्, मेरो बाँझोपन खोलिदिनुहोस्, मेरो एउटा मात्रै भए पनि बच्चा मलाई दिनुहोस्, बरु त्यो बच्चा मलाई राख्नु परेन। उनले त्यही भनेको थिएन नि, होइन, औताली त बाँझी अपुत्ती तेरो त अनुहार हेर्दैन, त्यस्तो हुँदैन हाम्रो गाउँघर भनेर त के के भन्थ्यो होला नि त। अनि उनले भनिन्, मलाई एउटा बच्चा दिनुहोस् परमेश्वर, त्यसले दुध छोडेपछि म के गर्छु, तपाईँकै ल्याएर तपाईँको सेवामा चढाउँछु, मसँग पनि राखिदिने बरु, तर दुनियाँले थाहा पाउनु पर्यो कि म पनि आमा बन्न सक्छु, मेरो पनि बच्चा जन्मियो भनेर म देखाउन चाहन्छु। त्यसले धेरै पीडासँग रुँदै परमेश्वरलाई प्रार्थना गर्यो।
भित्र मन दुखाएर। अनि त्यो एली भन्ने पुजारी थियो त्यो बेलामा, तिनले चाहिँ त्यो अब आइमाईमा स्वर निकालेन, तर मनमनमा भनेको थिइन्, मनमनमा यसरी प्रार्थना गरेका थिइन्, प्रभु बच्चा दिनुहोस्, म धेरै बुढा भएको छ, एकदम गाह्रो भएको छ, मलाई सबैले खिच्याए खिच्याए, प्रभु मलाई एउटा छोरा दिनुहोस्, त्यो छोरा दिनुभयो भने म फेरि तपाईँलाई अर्पण गर्नेछु। अब यस्तै किसिमले प्रार्थना गरेको थिएँ। तर त्यो एलीले चाहिँ ओठ मात्रै चलाएदेखि अनि उनलाई के लाग्यो भने यिनी चाहिँ मातिन् भन्ने लाग्यो, रक्सीले मातेको होला भन्ने लाग्यो। अनि उनले नभन्दै त्यही कहिलेकाहीँ मित्रहरू तपाईँ राम्रो कुरा गर्दा गर्दै पनि मान्छेले तपाईँलाई नराम्रो ठानिरहेको हुनसक्छ, नराम्रो आरोप लगाइरहेको हुनसक्छ। बिचरा परमेश्वर प्रार्थना गर्छ, तर पुजारीले के भने यिनी दिउँसै मातेकी चरित्रहीन स्त्री रहेछ, कस्तो मथु आइमे भनेर भनिने होइन र। कहिलेकाहीँ त्यस्तो हुन्छ, तर आफ्नो काम चाहिँ गर्ने हो नि त। उसले के भन्छ, के त आउँदो यिनले नभन्दा त्यसरी भने। त्यसो भनेपछि यिनलाई असह्य भयो। यिनले बिस्तारै भनिन्, मालिक प्रभु मलाई त्यस्तो निच आइमे नसम्झिनुहोस्। अब त्यो बिहान बिहानै रक्षा त निच आइमे त भने त, मलाई त्यस्तो निच आइमे नसम्झिनुहोस्। म मेरो हृदयमा ठुलो पीडा छ, मेरोमा हरेक सालको मेरो चित्कार छ, मेरो आँसु छ, मलाई मर्नु र बाँच्नु भएको छ। सबै त त्यहाँ डिटेलमा भनिनन्, तर उनले त्यही भावमा भनिन्, मेरो ठुलो पीडा छ, त्यसले म मेरो परमेश्वरलाई पुकारेको, म रक्सी आएको होइन भनिन् यिनले। अनि एलीले पछि आफूलाई पनि गल्ती महसुस गरेर ठान्यो होला नि, माफी त मागेन, तर तिनले महसुस गरे। अनि तिनले भने तिमीले माया कुरा परमेश्वर गरिदिनु। अनि उनीहरू तल आए, भनेको आफ्नो गाउँमा फर्केर आए सहरबाट। अर्को सालमा तिनको छोरा जन्मियो। के हो रे? छोरा जन्मियो। सामुएल 1:27-28 तपाईँले हेर्नुभयो भने यिनले भाकल पुरा गरेको थियो। यिनको पछि अरू पनि छोराछोरी जन्मे, त्यो जन्मेपछि चाहिँ, तर उनले के भनेका थिइन्, यो मेरो छोरो जन्मेपछि जब दुध छोड्छ, त्यहीँको 3-4 वर्षसम्म दुध खुवाउनु चलन छ, जब मेरो छोराले दुध छोड्छ म के गर्नेछु, तपाईँको मन्दिरमा तपाईँको सेवाको निम्ति ल्याएर छोडिदिनेछु भनेर भाकल गरेको थिएँ। र उसको शिरमा कपाल पनि काट्ने छैन, म छेवार पनि गर्ने छैन, व्रतबन्ध पनि गर्ने छैन, त्यो नाजरी होस् भनेर यिनले भनेकी थिइन्। त्यो भाकल यिनले गरेकी थिइन् परमेश्वरलाई। मित्र, कहिलेकाहीँ परमेश्वरसँग कुनै कुरा मागिन्छ भने आफै पनि भाकल कहिलेकाहीँ उत्तर आएर भने कहिलेकाहीँ भाकल गर्नुपर्छ। भाकल भने चाहिँ प्रभु तपाईँले मलाई यो कुरा गरिदिनु, म तपाईँलाई यो चढाउँछु, यो दिन्छु, यसो गर्छु भन्छन् मान्छेले। तर बोलिसकेपछि पुरा गर्नु नि फेरि त्योभन्दा डेन्जर चाहिँ केही हुन्न अरू फेरि। त्यही बाइबलले भन्छ कि त भाकल नगर, भाकल गर्नु पर्दैन, भाकल गर्छौ भने चाहिँ तिनीहरू के गर, पुरा गर। यिनले पनि हामी जस्तो भए के गर्थ्यौँ, बल्ल बल्ल पाएको छोरो बुढेसकालमा होइन, दिइहाल्नु प्रभुले, प्रभु बुझिहाल्नुहुन्छ नि भनेर भन्थ्यौँ होला। सायद हामी छोरो लाँदैन थियौँ, लए पनि रोइ कराइ गरेर लिएर आउँथ्यौँ, बहाना बनाउँथ्यौँ होला। तर हन्नाले के गरिन्, 4 वर्ष कति वर्ष पुगेपछि छोरो लगाएर एलीलाई भनिन् फेरि, मैले यही छोराको लागि प्रार्थना गरेको थिएँ र मैले परमेश्वरसँग भाकल गरेको थिएँ, यो छोरो दुध छोडेर यति समय भएपछि म यहाँ ल्याएर पुर्याउने छु भनेर, त्यसले मेरो छोरो मैले यहाँ मन्दिरमा तपाईँलाई दिन ल्याएको छु। यस्तो खालको आमा हो। यिनी गुवा गुवा रुन सक्थिन्, चित्कार गर्न सक्थिन्, भ्याल भ्याल गर्दै सिँगान राल र सिँगान गर्न सक्थिन् यिनी। तपाईँलाई थाहा छ, यिनी अहिले प्रार्थना गर्ने बेलामा यिनी रोकी थिएनन्, भित्र रोकी थिइन्, भित्र पीडा थियो यिनको, भित्र आँसु आएको थियो, तर बाहिर न त एलीले थाहा पाइहाल्थेन, ओठ मात्रै चलेको थियो। त्यसैले इजरायलमा धेरै दिदीबहिनी थिए त्यो समयमा पनि, तर आज हन्नाको विषयमा मात्रै पढ्न पाइन्छ। किन? एउटा हन्ना चाहिँ असल चरित्रको स्त्री भनेर पढ्न पाइन्छ, पनिन्ना चाहिँ एउटा खराब सौता भनेर पढ्न पाइन्छ, जसले आफ्नो दिदीलाई सधैँभरि चिढाउँथिन्, दुखाउँथिन्। तर हन्ना चाहिँ दृढ, हुन त उसलाई पीडाले पनि दुःखले पनि सायद दृढ बनायो होला, परिपक्व बनायो होला, थाहा छैन। यिनले चाहिँ आफ्नो भाकल पुरा गरेकी छिन्। आमेन। त्यसरी हामी कतिचोटि सङ्गतिमा केमा सानो सानो पनि भाकल क्या, ठुला होइन। हामी 10 बजी आउँछौँ भनेर भन्छौँ, अर्थात् 11 बजी सङ्गतिमा आउँछौँ, 11भन्दा 10 मिनट अगाडि आउँछौँ भनेर हामी धेरैचोटि भन्छौँ, तर आउँदैनौँ। तपाईँलाई थाहा छ, त्यो पनि त हाम्रो भाकल हो नि। के हुन्छ त, अचम्मको कमाइ के हुन्छ होला त? तपाईँ 11 बजे 10 मिनटभन्दा गएपछि आउँदा के उल्का फाइदा हुन्छ र 11 बज्नुभन्दा 10 मिनट अगाडि आउँदा चाहिँ के तपाईँलाई घाटा हुन्छ होला? त्यस्तो केही होला र? त्यो चाहिँ मन हो। हामी केलाई महत्त्व दिन्छौँ? कतिचोटि हाम्रो परिस्थितिहरूले, हाम्रो अभावहरूले, हाम्रो गाह्रोहरूले हामीलाई कतिचोटि हाम्रा आफन्त नातागोताहरूले पनि कहिलेकाहीँ उनीहरूले त बिचरा राम्रै गरेर, तर हाम्रो मनमा कहिलेकाहीँ मनमा अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ। कहिले हाम्रो आफूलाई पनि धेरैचोटि यो गर्ने कि त्यो गर्ने जस्तो महसुस हुन्छ। तर हाम्रो भाकल चाहिँ के हो? भेडाहरूलाई चराउने भन्ने छ। के छ? भेडाहरूलाई चराउने, विश्वासले राखेको, यिनीहरूलाई स्वर्ग जाने योग्य बनाउने, तिनीहरूलाई सिकाउने, तिनीहरूलाई उत्साह दिने, तिनीहरूलाई आड भरोसा गर्ने, तिनीहरूलाई सान्त्वना दिने, तिनीहरूलाई सम्झाउने, तिनीहरूलाई भेट्ने, तिनीहरूलाई पढाउने, यो चाहिँ हाम्रो भाकल हो। त्यसरी 31 वर्ष भयो यही भाकल पुरा गर्दै अब त बिस्तारै बुढो भइँदै रहेछ। मेरो बुवाको र मेरो 24 वर्ष फरक छ। मेरो बुवालाई आजकल हेर्नुहोस् त, उहाँ होस नभए नभए जस्तो, कुरा गर्दा पनि धेरै जोस पनि हुँदैन, कुरा नि मिल्दैन, कता कता नमिले जस्तो, एकोहोरो एकोहोरो जस्तो देखिन्छ नि होइन हाम्रो बुवा। 24 वर्षपछि त म पनि त्यस्तै त हुँ। भने जिन्दगी त लगभग भ्याइएछ। तर त्यसो भए के मेरो जिन्दगी खत्तम हो त? होइन। मैले के भाकल गरेको छु? म मेरा मानिसहरूलाई परमेश्वरमा डोर्याउँछु। आमेन। प्रभुको सेवा गर्छु। यहाँ धनी होस् कि गरिब होस् मलाई थाहा छैन, प्रभुले धनी बनाउन नै सक्नुहुन्छ, तर म परमेश्वरको सेवा चाहिँ जसरी पनि गर्छु। आमेन। त्यसैले हामी धेरै स्त्रीहरू जस्तो हुन नखोजौँ, तर हामी हन्ना जस्तो स्त्री हुन खोजौँ। हामी धेरैवटा स्त्री जस्तो हुन नखोजौँ, हामी एबिएल, याबल र देबोरा जस्तो स्त्री हुन खोजौँ। सबैजना तिजमा नाच्न खोज्दा रहेछन्, सबैजना कोही के के मनाउन खोज्दा रहेछन्। तपाईँ हाम्रै पनि चर्चमा पनि कतिजना त्यस्तै गर्न खोज्छौँ, तर तपाईँ चाहिँ कस्तो हुन खोज्नुहुन्छ त? एभरेज आइमेहरू जस्तो हुन खोज्नुहुन्छ कि तपाईँ एक्स्ट्रा हुन चाहनुहुन्छ? एक्स्ट्रा हुन चाहनुहुन्छ भने एक्स्ट्रा योगदान गर्नुहोस्, एक्स्ट्रा मन बनाउनुहोस्, एक्स्ट्रा कठोर हुनुहोस्, एक्स्ट्रा निर्णय गर्नुहोस्, एक्स्ट्रा आँटिलो हुनुहोस्, एक्स्ट्रा निरन्तरता दिनुहोस्। जसले आएर हल्लाएन हल्ला होस्। अब होइन इतिहास बनाउनु छैन, स्वर्गमा इनाम ठुलो गतिलो चाहिएको छैन भने अरू जस्तै गर्नुहोस्। कसैले कर गर्न मिल्दैन, तपाईँलाई घाँटी समात्न मिल्दैन, हात समात्न मिल्दैन, जबरजस्ती गर्न मिल्दैन। यो दुईटा घटनाबाट मैले दुई चार बुँदाहरू यहाँ ल्याएको छु। एउटा स्त्री चाहिँ परमप्रभुको भय मान्ने स्त्रीले परमेश्वरको प्रशंसा गर्छिन्, परमेश्वरको आराधना गर्छिन्, परमेश्वरको गीत गुनगुनाउँछिन्, परमेश्वर मात्रै सम्झिन्छन् क्या। खासमा चाहिँ त्यो लभ पर्दै गरेको, लभ परेको त खोइ मलाई त मेरो त लभ पर्नै पाएन। लभ परेको केटाकेटीहरू चाहिँ 24 घन्टा त्यो केटा हो कि केटी हो हेर्न खोज्छ अरे, कुरा गर्न खोज्छ अरे, मिल्न खोज्छ अरे, सधैँ लाइभमा बसिरहन खोज्छ अरे। लाइभमा उसले कन्या पनि मनपर्छ अरे, गरे पनि मनपर्छ अरे, बोल्दा बोल्दै खक्क गर्दाखेरि खकार आयो भने पनि मनपर्छ अरे। त्यो बेला चाहिँ त्यस्तो हुन्छ अरे। हाम्रो पनि परमेश्वरसँग त्यस्तै लभ पर्नु पर्यो मित्रहरू। जे गर्दा पनि तरकारी पकाउँदा काट्दा पनि, तरकारी पकाउँदा पनि, भात पकाउँदा पनि, भाँडा माझ्दा पनि, मेला जाँदा पनि, काम गर्दा पनि प्रभुको सम्झना हुनु पर्यो। लभ परेको केटाकेटी जस्तै प्रभु भए के गर्नुहुन्थ्यो, प्रभुको अगाडि यो ठिक छ कि छैन, प्रभुको अगाडि यो प्रार्थना राख्छु, प्रभुको वचनमा यस्तो लेखाएको थियो, यस्ता कुराहरू सम्झिन पर्यो। एक सेकेन्ड पनि तपाईँको हृदयबाट प्रभु अलग हुनु हुँदैन। त्यही भएर त मैले भने साँच्चै परिपक्व क्रिस्चियन हो भने तिनीहरू कसरी व्यभिचार गर्न सक्छन् भन्छु। तिनीहरू परिपक्व क्रिस्चियन कसरी चोर्न सक्छन्, कसरी झुट बोल्न सक्छन्, येशू साथमै बोकेर कसरी गर्ने त त्यस्तो कुराहरू मिल्छ? येशू पवित्र प्रभु हुनुहुन्छ। आमेन। प्रभुले भन्नुहुन्छ म पवित्र छु, तिमीहरू पनि पवित्र बन्नु। त्यसो गर्यो भने मात्रै तिमीहरू मेरा प्रजा हुनेछौ, तिमीहरूको म परमेश्वर हुनेछु। त्यसो गर्यो भने मात्रै तिमीहरू मेरा छोराछोरी हुनेछौ, म चाहिँ तिमीहरूको पिता हुनेछु। आमेन। मित्रहरू, सबै कुरा एकछिनको इमोसन र एकछिनको मनको कुरा हो। मनलाई तपाईँले बसमा गोरुलाई दाम्लाले बाँधे जस्तो बाँध्न सक्नुपर्छ, चर्न दिनु हुँदैन। चर्न थाल्नु चराए चराए त्यही कुरा सोच्दा सोच्दै मान्छे त्यहीँ अनि पर्छ। दिमागमा कहिलेकाहीँ आउन सक्छ खराब कुराहरू पनि, गलत कुराहरू पनि आउँछ, नआउने होइन। हामी स्वर्गबाट फुत्तै झरे मान्छे होइनौँ, हामी स्वर्गमा छैनौँ, पृथ्वीमा छौँ। तर येशूको नाम हट भन्नु सक्नुपर्छ। तपाईँलाई थाहा लाग्यो वचनसँग मिल्दैन, येशूको नाम हट भन्न सक्नुपर्छ। आमेन।
भय मान्ने स्त्रीले के गर्नुपर्छ भने परमेश्वरको प्रशंसा गर्नुपर्छ। मनोहरता धोकापूर्ण छ, सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमेश्वरको भय मान्छे त्यही स्त्रीको प्रशंसा हुनेछ। हितोपदेश 31:30 लेखा छ। मैले एक बुँदा पढेँ। दुई बुँदामा दिदीबहिनीहरू मेहनती र दयालु हुनुपर्छ। दिदीबहिनीहरू के हुनुपर्छ? मेहनती र दयालु हुन्छ। यता नि ढल्किया छ, उता नि ढल्किया छ, उता नि अल्छी छ, यो पनि गरेको छैन, भात पनि पकाएन, के गरेर पनि गरेको छैन, बढाएर पनि छैन, मेला पनि गएको छैन, के किनेर ल्याएको छैन, त्यस्तो गर्नु मिल्दैन। त्यो त पशु स्त्री जस्तो, पशु, त्यस्तो गर्नु हुँदैन। मेहनत गर्नुपर्छ। अनि अर्को चाहिँ दयालु हुनुपर्छ। दिदीबहिनीहरू कठोर, मार्नु मार्नु, हान्नु हान्नु, क्या कचो कचो हान्नु न, यस्तो खालको भन्न मिल्दैन। त्यस्तो शब्द आउनु हुँदैन दिदीबहिनीको। शत्रु रहेछन् दिदीबहिनीको मनमा, बिचरा उसलाई कुट्दै दुख्छ, उठाउनुपर्छ। किन प्रभुको मन हो नि आफ्नो। अनि प्रभुले वचनमा के भनेछ? छिमेकीलाई आफूलाई जस्तै माया गर्ने। अब मलाई कुट्दा दुख्छ भने उसलाई त दुख्छ नि त। त्यसले उसले जतिसुकै भने पनि उसलाई कुट्न मिल्दैन। उसले जे भने पनि आफूले उसलाई भन्न मिल्दैन। किन हामी के चाहँदैनौँ? हामीलाई कसैले नराम्रो भन्नुहोस् भन्ने चाहँदैनौँ नि त। उसले नजाने भन्यो भने पनि तपाईँले फेरि उसको विषयमा नराम्रो भनिराख्नु हुँदैन। हामीसँग चाहिँ कसको मन हुनु पर्यो? येशूको मन हुनु पर्यो। तर तपाईँसँग प्रतिस्पर्धा गर्ने, तपाईँको विरोध गर्नेसँग चाहिँ कस्तो मन छ? शैतानकै मन छ नि, छ न त। अनि त्यसको शैतान मन देखेर आफ्नो मनमा शैतानको मन आउँ आउँ हुन्छ नि हुन त, तर मिल्दैन। आमेन। दिदीबहिनीहरूले आफ्नो इज्जतलाई जोगाउनुपर्छ भने त दाजुहरूले पनि जोगाउनुपर्छ, तर अहिले म दिदीबहिनीसँग त्यसले दिदीबहिनीले आफ्नो इज्जतलाई जोगाउनुपर्छ। विवाहभन्दा पहिले तपाईँले कहिले पनि परपुरुषलाई आफ्नो शरीरमा हातमै पनि ए कस्तो नरम हात छ छुन दिनुहुन्न दिदीबहिनीहरू, मिल्दैन। विवाहितहरू तपाईँहरूले पनि मिल्दैन। के हुन्छ र? हुन्छ नि हात हालेर चल्ने चलन नगर्नुहोस्। कहिलेकाहीँ मेरो भान्जीहरू पनि खै कहाँ गएछ, कहिलेकाहीँ हात हालेर चल्छ। दाइ भाइ नै भए पनि हात हालेर चल्नु हुँदैन, त्यो राम्रो होइन। इज्जतलाई जोगाउनुपर्छ। तपाईँ आफ्नै भाइ भए पनि अँगालो हालेर हिँड्नुभयो हुन्छ, तपाईँ आफ्नै भाइ हो, तपाईँ मनमा एक इन्च पनि केही मनमा खराबी पनि छैन, अँगालो हालेर हिँड्नु भने के हुन्छ? परको मान्छे के देख्छ? तपाईँ भाइ भने निधार लेखा छ? छैन नि। त्यसैले छिमेकीको खातिर पनि आफूले के गर्नुपर्छ? आफ्नो डिस्टेन्सलाई मेन्टेन गर्नुपर्छ। आमेन। आफ्नै भाइ भए तापनि, दाइ भए तापनि, आफ्नै श्रीमान भए पनि बाहिर सडकमा इज्जत जोगाएर हिँड्नुहोस्। आमेन। 4 नम्बर, दिदीबहिनीको मुखबाट दयालु र प्रेमिलो शब्दहरू निक्लिनुपर्छ। के गर्नुपर्छ? दिदीबहिनीको मुखबाट दयालु किसिमको प्रेमिलो शब्द भइगयो नि त, ठिकै छ नि त भन्ने टाइपको शब्दहरू, क्षमाशील शब्दहरू आउनुपर्छ। बुद्धिमान साधकले मुख खोल्छे, उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ। उसले आफ्नो घरआँगनका चालहरू ध्यानपूर्वक हेर्छे, अल्छेपनाको भोजन खाँदिन। उसका छोराछोरी उठ्छन्, उसलाई धन्य कि भन्छन्, उसका पतिले पनि यसै भन्छन् र उसको प्रशंसा गर्छन्। धेरै छोरीहरूले सद्गुण देखाएका छन्, तर तिमीहरू चाहिँ ती सबैलाई उछिनेकी छौ। मनोहरता धोकापूर्ण हुन्छ, सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमको भय मान्छे उही स्त्रीको प्रशंसा हुनेछ। उसलाई उसका हातको परिश्रमको फल देऊ अनि उसका कामले उसलाई बुढेसकालमा प्रशंसा के अरे मूल ढोकामा प्रशंसा गरून्। आमेन। तपाईँको श्रीमान, तपाईँको श्रीमती असल छिन् भने तपाईँ श्रीमानको इज्जत बढ्छ, सम्मान बढ्छ। हितोपदेश 31:26-31 पढेको मैले। 5मा बुद्धिमानी परमेश्वरको छोरी चाहिँ बुद्धिमानी, प्रेमिलो, दयालु श्रीमती हुनुपर्छ। अनि दयालु श्रीमती चाहिँ कहाँबाट आउँछ अरे? परमप्रभुबाट आउँछ। आमेन। धन, घर, धन, पैतृक सम्पत्ति हुन् अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट के हो? हितोपदेश 19:24। 6, पुरुष स्त्रीको स्थानमा परमप्रभुको नजरमा बराबरी हो, भूमिका मात्र फरक हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर पनि परमप्रभुमा न त पुरुष न स्त्री हुन्छ, न स्त्री बिना पुरुष हुन्छ, किनकि जसरी स्त्री पुरुषबाट के हो, त्यसरी नै पुरुष पनि स्त्रीबाट हो, द्वारा हो, तर सबै कुरा परमेश्वरबाट हो। आमेन। 1 कोरिन्थी 11:11-12। श्रीमती सचेत र जागो हुनुपर्छ हरेक अवस्थामा। कहिलेकाहीँ श्रीमानहरूलाई शत्रुहरू लागेको हुन्छ, कहिलेचोटि श्रीमतीहरूले जोगाइबसेको हुन्छ। हामी अस्ति सङ्गति गर्दै थियौँ अनि हामी कुरा गर्दै थियौँ, हाम्रो गाउँमा हाम्रो बुवालाई एकचोटि काट्ने कुट्ने भन्थे, अनि काट्न कुट्नलाई भनेर तयार हुने मान्छेहरू उनीहरू छन् संलग्न भन्ने मान्छेहरू चाहिँ हाम्रो घरमा आउँदा हामीलाई चाहिँ ढेँडो मात्रै हुन्थ्यो। मम्मीले दुध र भात गम गम पसेर दिनुहुन्थ्यो चरस थालभरि हालेर। अनि हामीलाई लाग्थ्यो हाम्रो आमा चाहिँ के भएको, अरूलाई चाहिँ दुनियाँ त्यो हामीलाई बाउलाई काट्छु कुट्छु भन्छन् नि भनेर सुनेको, फेरि त्यसैलाई त्यो दुध र भात दिनुहुन्छ, हामीलाई चाहिँ ढेँडो भनेर हामी भन्ठान्थ्यौँ। पछि हामीले बुझ्यौँ खासमा मम्मीले के गरेछ, माया देखाएर दुध र भात दिएर त्यसलाई राति बुढोलाई काटौँ काटौँ लाग्नेमा नकाटौँ नकाटौँ, अर्का लैलेमा लाएर झगडा नगरौँ नगरौँ भन्ने बनाउनु खोजिरहेको छ। भनेपछि खेर गयो जस्तो लाग्यो दुध र भात, तर खास लक्ष्य के थियो, श्रीमानलाई जोगाउने थियो। आमेन। त्यसै कहिलेकाहीँ श्रीमान जोगाउनु निम्ति लगानी गर्नुपर्ने हुन्छ, मिठो बोल्न पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ, खट्नु पर्ने हुन्छ, मान्छे लगाउनु पर्ने हुन्छ। आमेन। श्रीमती मेहनती हुनुपर्छ भनेर हामीले हेऱ्यौँ, के हुनुपर्छ? मेहनती हुनुपर्छ। अघि पनि हेऱ्यौँ यो 1 कोरिन्थी 15:10। नानी जन्माउन पाउने स्त्रीहरू धन्यका हुन्। धेरैचोटि तपाईँहरूलाई कहिलेकाहीँ के लाग्छ, मैले जस्तो नानी पाएको छ तिमीहरूले, हामीले यत्रो नानी पायौँ, हाम्रो पुरा जिउ पनि पुरै कमजोर भएको छ नि भने कहिलेकाहीँ रिसाएको बेलामा गाली खाइन्छ। तर खासमा चाहिँ नानी पाउन पाउने कुरा भने नि यो साँच्चै ठुलो कुरा हो मित्रहरू। तपाईँसँग के त्यस्तो तत्त्व छ होला, के त्यस्तो मिसिन होला जहाँबाट तपाईँ जस्तै हात खुट्टा भएको मान्छे उत्पादन भएर आउँछ। यो साँच्चै असल कुरा हो मित्रहरू। नानी जन्माउने स्त्रीले मात्रै मातृत्वको प्रेम, मायालु मन थाहा पाउँछ। नानी नजन्माउने स्त्रीहरू कतै न कतै कठोर हुन्छ। तिनीहरू त्यो नानी जन्मेपछि जुन हर्मोनले उनको जीवनमा काम गरेर जुन नरमता आउँछ नि, त्यो आउनु पाएको हुँदैन नानी नजन्माउँदाखेरि। हामीले हेर्दाखेरि चाहिँ नानीहरूलाई खुवाउन निम्ति त्यो पग्रियो भन्छौँ, त्यो पग्रिनु पनि के हो? नानी त जन्मिने भनेको थियो, किन पग्रिनु पर्यो? त्यो सबै चाहिँ परमेश्वरले सिस्टम राख्नुपर्छ, हर्मोनको कुराहरू, ती सबै कुराहरू। हरेक श्रीमती आफ्नो घर सम्बन्धी हर खाँचोमा प्रार्थना साथ परमेश्वरमै भरोसा। धेरै धेरै श्रीमतीहरूले परमेश्वर श्रीमानलाई मात्रै गणगण गर्छन्, खसखस गर्छन्, तर हामीले कसलाई भर पर्नुपर्छ? परमेश्वरमा भरोसा गर्नुपर्छ, श्रीमानमा होइन। श्रीमान जति धनी भए पनि, पैसा भन्ने मात्रै ठ्याकठ्याक दिए तापनि तपाईँले पहिलो आफ्नो प्रार्थनाको विषय चाहिँ परमेश्वरमा राख्नुपर्छ। तपाईँलाई के चाहिएको छ? हरेक श्रीमती बाहिरी सिँगारभन्दा पनि परमेश्वरको नजरमा चाहिँ सिँगारेको हुनुपर्छ। बाहिर पनि राम्रै हुनुपर्छ हुन त, तर त्योभन्दा ज्यादा चाहिँ हृदयमा परमेश्वरको भएर डर राख्ने हुनुपर्छ। प्रत्येक श्रीमती स्त्री परमेश्वरमा भर पर्ने र नडराउने हुनुपर्छ। परमेश्वरमा भर पर्ने मान्छे कहिले डराउनै पर्दैन, केही डर हुँदैन। जेसुकै होस्, जस्तोसुकै बिमारी रोगहरू फैलिया भए पनि म सुरक्षित हुन्छु भनेर ढुक्क मान्छ। जतिसुकै कमाइ छैन भने पनि भोकै पर्दैन भन्ने विश्वास गर्छ अनि आफूले सकेका काम गरिबस्छ। आमेन। प्रत्येक स्त्रीले केवल परमेश्वरलाई नै आशा र भरोसा गर्नुपर्छ। हरेक स्त्री हमेसा परमेश्वरसँग लुटुपुटु हुने, भजन गुनगुनाउने, उहाँकै सम्झना गर्ने हुनुपर्छ। 15 हरेक स्त्रीले परमेश्वरमा विश्वास र भरोसा गर्न सक्नुपर्छ। 16 हरेक स्त्री जीवनमा परिवारमा राम्रो नराम्रो जे घटना घटे तापनि हाम्रै असलको लागि हो भनेर परमेश्वरमा भरोसा राख्दै बुझ्नुपर्छ। श्रीमानलाई गनगन गर्नु हुँदैन। दुःख सुख जे आओस् यो चाहिँ परमेश्वरले हुन दिएको भनेर बुझ्नुपर्छ। धेरैचोटि घरमा के हुन्छ, श्रीमतीहरू सुख पाउँछ, राम्रो छ गजब छ भन्ने, दुःख पायो ऋण लायो भने चाहिँ गनगन गर्ने, कसकस गर्ने, तेरो बुद्धिले गर्दा नि, मेरो बुद्धिले हो त, मेरो बुद्धिले दुःख पायो, मेरो बुद्धिले घर हुँदा नि त, तिन चार घर बनाउँदा नि त, बैङ्कको पैसा हुँदा नि त, त्यो दुइटै कुरा हाम्रै भलाइको लागि हो भन्नुपर्छ अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। हरेक स्त्री भद्र भलाद्मी विश्वास गर्न योग्य हुनुपर्छ। ए दिदीबहिनी घर हुँदैन, रुद्र गर्ने हुँदैन, त्यो हिन्दूले भनेको कुरा हो। तपाईँलाई बाइबलले त्यसो भन्दैन। तपाईँ विश्वासी हुनुपर्छ। मेरो रुद्र गर्ने छैन, म त जे भने हुन्छ, यता कुरा उता लाने हुन्छ, होइन। तपाईँलाई यो कुरा नभन्नु भनेर कसैले भनेको छ भने भन्नु हुँदैन। तर सबभन्दा खराबी चाहिँ के हुन्छ, भन्नु हुँदैन भनेपछि चाहिँ भन्दा भन्दा 10जनासँग घुमेर उसकै कानमा पुग्छ, नभन्नु भनेको छ है भनेर त्यही भन्नेकै कानमा पुग्छ, सुरुकै मान्छेको कानमा पुग्छ। त्यो चाहिँ क्रिस्चियन दिदीबहिनीले गर्न मिल्दैन।
हरेक स्त्री जीवनमा परिवारमा राम्रो नराम्रो घटे पनि हरेक स्त्री भद्र भला हुनुपर्छ। आमेन। सिधै मैले 18, हरेक स्त्री सहनशील हुनुपर्छ। झोक्सल्दै बेसी छोरा छोरा कुकुरले काटो काटो हुन्छ होला, काट्नु मिल्छ? सहनशील हुनुपर्छ। श्रीमान बाहिरबाट आउँदै गर्दा उसको के तनावमा आएको हुन्छ, अघि नै डाँडो फुलाएर बसेको हुन्छ, आउलो नि म यसो भनौँला, मलाई पैसा नछोड्दैन यो किन्न पर अहिले भने बाउन्टी बसेको हुन्छ। श्रीमान आउँदै गर्दा त हजुर तातो चिसो के खाने, दिन कस्तो भयो तपाईँलाई भनेर यसो टाउकोमा आएर सुमसुमाइदिनु नि। अब श्रीमानले सुमसुमाउँदैन, सुमसुमाउँदा, तर हरेक श्रीमान मलाई थाहा छैन, म चाहिँ अलिक भावुक खालको हो, मलाई चाहिँ मेरो श्रीमानले म कतै बाहिरबाट आएपछि सुमसुमाइदियो हुन्थ्यो जस्तो लाग्छ, अनि के खाने भनेर यसो चिसो तातो दिए हुन्थ्यो जस्तो लाग्छ। अनि केही केही मैले गुनासो निराशा कुराहरू गरेर पनि के भयो त, प्रभु हुनुहुन्छ भनेर उत्साह दिए जस्तो लाग्छ। मैले कहिलेकाहीँ त्यस्तो भन्दै गर्दा उल्टो अतरी भन्ने होइन। अनि हरेक श्रीमानले चाहिँ त्यस्तो चाहन्छन्। तपाईँ पनि आफ्नो श्रीमानसँग श्रीमानले चाहेअनुसार गरेर कोसिस गर्नुहोस्। हरेक स्त्री भलाइ गर्ने कुरामा थाक्दैनन् र थाक्नुहुन्न। आमेन। अब छोरी पनि यहीँ छन्, आमा पनि यहीँ छन्, फुपू।